If you're not paying for the product, you are the product.
के हजुरहरू अनलाइन बेटिङ खेल्नुहुन्छ या हजुरका आफ्नाले? यो भिडियो अनलाइन बेटिङ माया गर्नेहरूको लागि र म भिडियो अगाडि बढाउनको लागि हजुरहरूसँग अनुमति चाहन्छु। म सौजन खनाल र तपाईँहरू हेर्दै हुनुहुन्छ कम्प्युटर लाइफ युट्युब च्यानल। र के छ त आजको भिडियोमा भन्दाखेरि त आजको भिडियोमा छ अनलाइन बेटिङ सम्बन्धी कानुनहरू हैन, अनि किन यो पपुलर भइरहेको छ अनलाइन बेटिङ हैन, नेपालमा इलिगल हो नि त, किन पपुलर भइरहेको छ अनलाइन बेटिङ, के मान्छेहरूले साँच्चीकैको अनलाइन बेटिङबाट पैसा कमाइरहेको छ, कसरी काम गर्छ त अनलाइन बेटिङ हैन। अब हामीले त सुरुमा आँखाले हेर्नु त हेर्दा एउटा कुरा हुन्छ भने पछाडि हैन, पछाडि पछाडि अनलाइन बेटिङ कसरी काम भइरहेको छ भन्ने कुराहरू तपाईँहरूसँग म प्र्याक्टिकली देखाउन जाँदैछु है। मसँग कोड छ र त्यो कोडै देखाउँछु तपाईँहरूलाई र अनलाइन बेटिङका एजेन्टहरूका कुराहरू, प्लेयरहरूका कुराहरू पनि तपाईँहरूसँग म सेयर गर्छु है। अब अनलाइन बेटिङका कानुनको कुरा गर्दाखेरि नेसनल पिनल कोड 2017 को सेक्सन 125 ले के भन्छ त भन्दाखेरि अनलाइन बेटिङ, ग्याम्बलिङ भनेको सबै इलिगल हो नेपालमा है। र यस्तो कार्य यदि मान्छेले पहिलोचोटि गर्छ भने उसलाई 3 महिना जेल अथवा 30,000 सम्म जरिवाना पर्छ। र यदि यही एक्टिभिटिज मान्छेले सेकेन्ड टाइम गरेको छ भने 1 वर्ष जेल अथवा 50,000 उसलाई जरिवाना पर्छ है। अब के हो त बेटिङ भनेको त के हो भन्दाखेरि यदि हामीले नलेज बेस हुन्छ नि, केही कुरा प्रेडिक्सन बेस गर्छौँ, जस्तै अब यो टिमले जित्छ, यो टिमले हार्छ भनेर हामीले प्रेडिक्ट गर्छौँ नि, हो त्यस्तो हामीले हुन्छ नि त्यो गऱ्यो भने त्यसलाई बेटिङ भन्छ भने ग्याम्बलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि अब कम्प्युटरले ऱ्यान्डम हुन्छ नि, कम्प्युटरको इनपुट कम्प्युटरको आउटपुट हुन्छ नि, त्यो चाहिँ अब लकको बेसमा हुन्छ भने होइन, त्यसमा चाहिँ नलेज युज हुँदैन, त्यसलाई ग्याम्बलिङ भन्छ भने। अब क्यासिनो भनेको त अब नेपालमा अब हुन्छ नि नेपालीहरूलाई त अब खेल्न पाउँदैन नेपालीहरूले त, तर विदेशी पर्यटनको लागि भनेर चाहिँ त्यो हुन्छ नि काठमाडौँहरूमा पोखराहरूमा पनि छ कि क्यासिनोहरू त होइन। अब त्यो क्यासिनो चाहिँ अब नेपालीले खेल्न पाउँदैन, विदेशीले खेल्न पाउने हो र क्यासिनोले चाहिँ सरकारलाई कर पनि तिरेको हुन्छ है। र जस्तै अरू अरू पनि एक्टहरू छ जस्तै होइन, अब एडभर्टाइजमेन्ट रेगुलेसन एक्ट 2019 को सेक्सन 3.2 ले के भन्छ भन्दाखेरि बेटिङ गर्ने कुराहरू चाहिँ हुन्छ नि, बेटिङको विज्ञापनहरू गर्न पाउँदैन नेपालमा है भन्ने कुराहरू छ है। अब अनलाइन बेटिङ इलिगल हुँदाहुँदै किन नेपालमा पपुलर छ त भन्ने कुरा है। एक नम्बरमा छ अब हाम्रो नेपालीहरूको बानी नै के छ भन्दाखेरि जुवा, तास, कौडा खेल्ने बानी छ है। अर्को नम्बरमा के छ भन्दाखेरि अब हाम्रो युट्युबरहरूले पहिला है, आजकल त गर्दैनन्, पहिला त के गर्थे भन्दाखेरि मेरो प्रोमो कोड युज गर्नु, पैसा कमाउनु होइन, 1000 लोड गर्दा 1000 सिधैमा पाइन्छ जस्ता हुन्छ नि अब विज्ञापनहरू गर्ने होइन। युट्युबरहरूले जस्तो तपाईँको मनपर्ने युट्युबरहरूले यस्तो भनेपछि तपाईँलाई पनि बेटिङ गर्न मन लाग्छ नि त होइन। अर्को
र घरै बसेर टन्नै पैसा कमाउन चाहनुहुन्छ भने,
घरै बसेर गेम खेलेर तपाईँले डिस्क्रिप्सनमा जानुहोस्।
पैसा कमाउन चाहनुहुन्छ भने
जिडी प्रोमो कोड युज गरेर
कुन टिमले जित्छ, कुन टिमले कति गोल हान्छ।
भनेको सर्भगेट एडभर्टाइजमेन्ट भन्छ। सर्भगेट एडभर्टाइजमेन्ट भनेको चाहिँ अब इक्जाम्पलको लागि एउटा लिउँ है, वान एक्स बेटले चाहिँ अब आफ्नै एउटा कम्पनी नेपालमा दर्ता गरेको छ है वान एक्स ब्याटको नाममा है। र त्यो कम्पनी चाहिँ के हो, स्पोर्ट न्युज भन्ने साइट हो क्या। र वान एक्स ब्याटको नामबाट अब उसले एडभर्टाइजमेन्ट गर्छ नेपालभरि नै है। अब वान एक्स अब त्यो भएपछि त अब अनि वान एक्स बेटकै एडभर्टाइजमेन्ट भयो नि त। यतै अरू अरू कम्पनीहरूले पनि गर्छ होइन। अनि अर्को छ रिफर एन्ड अर्न भन्ने छ। जस्तै अब तपाईँले आफ्नो साथीभाइलाई रिफर गर्दाखेरि होइन अब पैसा अर्न हुन्छ भने होइन, उसले लोड गरेपछि केही कम पर्सेन्ट कमिसन आउँछ भनेर तपाईँले भन्नुहुन्छ नि त, ल साथी मैले खतरा कमाएको छु वान एक्स बेटबाट, तपाईँ तिमी पनि आऊ भनेर मान्छेहरूले भन्ने, साथीभाइहरूलाई एड गराउने। अनि अर्को कुरा के छ भन्दाखेरि अनि अब वान एक्स बेटहरू अथवा अरू अरू बेटिङ साइटहरूले पनि हुन्छ नि, अब नेपालमा एजेन्टहरू छ कि होइन, अब इसेवा, एएमपीहरू, खल्तीहरूबाट पैसा लोड गर्ने अनि उनीहरूले पोइन्ट दिने कि एजेन्टहरू नेपालमा जताततै छ कि एजेन्टहरू होइन। अनि एजेन्टहरूले गर्दा होइन, अनि कति एजेन्टहरूलाई समात्यो नि त, अस्ति भर्खर न्युज पनि आएको थियो। अनि अर्को भनेको के छ भन्दा तपाईँले प्ले स्टोरबाट के एप डाउनलोड गर्नुहुन्छ नि, प्ले स्टोरबाट जे एप डाउनलोड गरे पनि त्यो अब नेपालको आइएसपीहरूलाई, आइएसपी भनेको चाहिँ अब भायानेट, क्लासिटेक, सिबिसुहरू आइएसपी भयो होइन। आइएसपीहरूलाई थाहा हुँदैन कि तपाईँले के एप डाउनलोड गर्नुभएको भनेर थाहा हुँदैन। र डाउनलोड गरे पनि सपोज तपाईँले अब एउटा बेटिङको एप्लिकेसन छ भने त्यो एप बेटिङको एप्लिकेसनभित्र के चलाउनु भएको भन्ने कुरा होइन, गेम खेल रियलमै बेटिङ गरिरहनु भएको कि अथवा खोलेर हेर्नु मात्रै भएको कि भन्ने कुरा थाहा हुँदैन है। किन भन्दाखेरि बेटिङ साइट, बेटिङको एप्लिकेसनहरू सम्पूर्ण सबै इन्क्रिप्टेड हुन्छ कि सिर्फ के चाहिँ थाहा हुन्छ आइएसपीलाई भन्दाखेरि तपाईँले चाहिँ बेटिङ साइटसँग कम्युनिकेसन गर्नुभयो भन्ने कुरा मात्रै थाहा हुन्छ है, अरू केही थाहा हुँदैन। किन भन्दाखेरि कम्युनिकेसन गर्दाखेरि आइपी एड्रेस चाहिन्छ र त्यो आइपी एड्रेस मार्फतबाट मात्रै थाहा हुन्छ। अर्को यदि तपाईँले भिपिएन युज गर्नुभयो भने त झन् आइएसपीलाई केही थाहा हुँदैन, सिर्फ आइएसपीलाई यदि भिपिएन युज गरेर बेटिङ गर्नुभयो भने चाहिँ आइएसपीलाई के थाहा हुन्छ भन्दाखेरि तपाईँ चाहिँ भिपिएन साइटसँग कनेक्ट गर्नुभयो भन्ने कुरो मात्रै थाहा हुन्छ। अब आइएसपीलाई के थाहा भिपिएन युज गरेर तपाईँ युट्युब हेर्नु भएको कि होइन अथवा बेटिङ गर्नुभएको कि, सिर्फ आइएसपीसँग कनेक्ट छ है। किन भन्दाखेरि कनेक्ट गर्दाखेरि त आइपी एड्रेस चाहिन्छ र आइपी एड्रेस चाहिँ त्यो त्यताको आइपी एड्रेस हो भन्ने कुरा मात्रै थाहा हुन्छ, अरू केही थाहा हुँदैन। र त्यही कारणले गर्दा चाहिँ अब हुन्छ नि नेपालमा यो बेटिङ साइटहरू एकदम पपुलर छ है। हामीहरूले हुन्छ नि गेमहरू खेल्छौँ नि अनलाइनमा, हेर्नु है, एउटा यो गेम भयो अथवा यो गेम भयो, विभिन्न गेमहरू हुन्छ। गेम कुन गेमसँग नजाऊँ न, गेमले कसरी काम गर्छ भन्ने कुरा बुझौँ है। हेर्नु है त ल, हामीसँग अमाउन्टहरू धेरै छ नि त यहाँ, तर जति घुमाउँ न, जति घुमाए पनि पर्ने जिरै। हेर्नु है, जति घुमाए पनि पर्छ जिरोमै। हेर्नु है, फेरि घुमाउँछु, लास्टमा आएर पर्छ जिरै के। हेर्नु है, मान्छेलाई कसरी अनलाइन बेटिङ खेल्ने कम्पनीहरूले मान्छेलाई झुकाएको हुन्छ होइन, कसरी गुमराहमा पारेको हुन्छ कि मान्छेलाई एउटा आश देखाउने होइन, तर पर्ने त एउटै, उनीहरूले जे चाहन्छ त्यही पर्ने हो। जति घुमाए पनि जिरै पर्छ। हेर्नु है कसरी हुन्छ अब जिरै, जसरी जति घुमाए पनि जिरो पर्छ। अब हेर्नु है कोडले कसरी काम गर्छ त, यो तपाईँले जुन हेर्नुहुन्छ नि यो भनेको त HTML, CSS, जाभास्क्रिप्टबाट बनेको यो कोड हो है। तर मेन भनेको ब्याकइन्डमा चाहिँ, ब्याकइन्डमा हेर्नु है, ब्याकइन्डको कोड भनेको यो हो। हेर्नु है, यो यसमा के छ भन्दाखेरि अमाउन्ट अरू अमाउन्टमा हेर्नु न पर्ने जिरो छ नि, अरू जिरो भनेको कहिले पर्दैन। हेर्नु यो 3000 कहिले पर्दैन, 1000 कहिले, 100 कहिले पर्दैन, 500 कहिले, 5 रुपियाँ कहिले पर्दैन होइन। 600 छ नि, यो 600, यो 600 भन्ने पर्ने चान्स भनेको जिरो छ। यो 50,000 पर्ने चान्स कति छ? जिरो छ। हेर्नु है, सिर्फ भनेको अमाउन्ट 1000, यो जिरो अमाउन्ट पर्ने चान्स भनेकै 100% छ। हेर्नु है, भनेपछि त्यही भएर सधैँ जिरो पर्छ कि। अब तपाईँलाई लाग्छ नि होइन अब यो 5000 पर्ने प्रोभाबिलिटी 1% राखौँ न त भनेर राख्न सक्नुभयो होइन, अथवा तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई जिरोमा दिउँ र 5 मात्रै परोस् होइन, 5लाई 100% राख्न नै मिल्यो। अब 5 मात्रै पर्छ। हेर्नु है, अब हरेकचोटि घुमाउँदाखेरि पर्ने 5 हो। हेर्नु है, हरेकचोटि घुमाउँदाखेरि पर्छ 5। हेर्नु है, अब हरेकचोटि घुमाउँदा 5 मात्रै पर्छ, किन भन्दाखेरि 5लाई पर्ने चान्स 100% राख्थ्यौँ हामीले, अरू पर्ने चान्स जिरो राख्थ्यौँ होइन। त्यही भएर जति घुमायो 5 पर्छ, जति घुमायो 5 पर्छ। त्यही भएर तपाईँहरू यो यस्तो हुन्छ नि यो अब ग्याम्लिङतिर नलाग्नुहोस् के, यो एकदम मान्छेको पैसा कहिलेकाहीँ जिते जस्तो पनि बनाइन्छ तिनीहरूले होइन, कहिलेकाहीँ जित्नु होला तर लास्टमा गएर हारिने हो है। ल अर्को गेम हेर्नु है त, ल यो हेड एन्ड टेल गेम छ हेर्नु है। अब मैले हेड पर भन्छु हेर्नु है, टेल पर्छ, मैले टेल पर भन्छु हेड पर्छ। हेर्नु है, जे भन्यो त्यसको उल्टो किन परिरहेको त? हेर्नु है त, उल्टो पर्नुको कारण यता पछाडि छ है। हेर्नु है, उल्टो पर्नुको कारण के भन्दाखेरि हेर्नु न, मैले जित्ने प्रोभाबिलिटी भनेको त 0.01% छ। यो भनेको चाहिँ 0.01 भनेको चाहिँ 1देखि 10 के 0देखि 1सम्म चाहिँ 0.01% भनेको चाहिँ मैले जित्ने प्रोभाबिलिटी भनेको 1% मात्रै राखेको छु कि मैले। हेर्नु है, 1% मात्रै छ जित्ने प्रोभाबिलिटी, जित्ने चान्स भनेको 100मा 1देखि 100सम्म 1% मात्रै राखेको जित्ने चान्स। त्यही भएर म हरेकचोटि गर्दाखेरि हारिरहेको छु कि। हेर्नु है, हेड पर भन्छु टेल पर्छ। हेर्नु है, त्यसरी जे भन्यो त्यसको उल्टो उल्टो पर्नु कारण यही हो। त्यही भएर यो बेटिङ साइट, ग्याम्लिङ साइटतिर चाहिँ तपाईँहरू नआउनुहोस् है कहिले पनि है। ल सुन्नु, सपोज तपाईँले हुन्छ नि गेम खेल्नु पऱ्यो, बेटिङ गर्नु पऱ्यो, पैसा जित्नु पऱ्यो होइन, तर पैसा जित्दैमा हुन्छ नि उनीहरूले चाह्यो भने तपाईँको ब्यालेन्सलाई जिरो बनाइदिन सक्छन् कि। हेर्नु है त, तपाईँको ब्यालेन्स अहिले अमाउन्ट यति छ नि, अब तपाईँको हातमा यो पो हुन्छ त, तर पछाडि मेन डाटाबेस त तपाईँसँग हुन्न, डाटाबेसको एक्सेस तपाईँसँग हुन्न। र गेम कम्पनीले चाह्यो भने डाटाबेसमा गएर हेर्नु है, तपाईँको ब्यालेन्सलाई मैले ल कति थियो पहिला ब्यालेन्स भन्दाखेरि 10 लाख रुपियाँ छ नि, तपाईँको 10 लाख डलर छ नि, यसलाई म 10 रुपियाँ बनाइदिन्छु त। ल 10 लाखलाई म 10 बनाइदिन सक्छु, किन भन्दाखेरि अब हेर्नु है त, ल एक 10 भयो भनेपछि त उनीहरूले चाह्यो भने तपाईँको ब्यालेन्सलाई जिरो बनाइदिन सक्छन् कि, जिरो बनाउन सक्छन् होइन, जे नि गर्न सक्छन् हेर्नु होइन। उनीहरूलाई अब त्यति पैसा कति तपाईँले सुन्नु नै भयो होला मिडियामा होइन, मान्छेहरूले पैसा जित्ने रे अनि विथड्र गर्दाखेरि चाहिँ ए अकाउन्ट तपाईँको अकाउन्ट हुन्छ नि, तपाईँको अकाउन्टमा केही एक्टिभिटिज राम्रो भएन भनेर अकाउन्टहरू ब्लक गरिदिने होइन, पैसा नदिने, अनि एक अमाउन्टहरू विथड्र गर्दाखेरि विथड्र नहुने विभिन्न घटनाहरू तपाईँहरूले सुन्नु भएको छ भएको छैन होइन, मैले त धेरै सुनेको छु कि। ल हेर्नु है, अब गेम छ हामीसँग र 10,000 डलर मसँग ब्यालेन्स छ है, र स्पिन पनि भइरहेको छ। हेर्नु है, स्पिन भइरहेको छ।
तर यदि तपाईँहरूलाई हुन्छ नि, अब तपाईँहरूको ओहो यो मान्छेले धेरै पैसा जितेछ है, धेरै पैसा जित्यो, अब यसलाई म ब्यान गरिदिन्छु भनेर चाह्यो भने त्यो गेमवालाहरूले तपाईँलाई ब्यान पनि गरिदिन सक्छ। हेर्नु है, चलिरहेको गेम छ, गेम चलिरहेको छ त अब म ब्यान गर्न मन लाग्यो भने हेर्नु है, ब्यान गर्न मन लाग्यो भने अब हेर्नु चलिरहेको गेम छ, हेर्नु त अब suspicious activities has been detected in your account, your account has been ban to play. हेर्नु त ल, चल्दा चल्दै ब्यान गरिदिन सक्छ तपाईँको एकाउन्ट। हेर्नु है ल, अब स्पिन गर्न पनि मिल्दैन, विथड्र गर्न पनि मिल्दैन, केही नै गर्न मिल्दैन। हेर्नु त ल, चल्दा चल्दै कोड, अब उनीहरूले त हुन्छ नि कोड गरे भरमा तपाईँको एकाउन्ट ब्यान भयो ल, केही गर्नु एक्टिभिटिज गर्नु भए पनि थिएन, केही नै थिएन। हेर्नु त ल, केही नगर्दा नगर्दै suspicious activities has been detected in your account भन्यो ल। हेर्नु त ल, अब तपाईँ पैसा जितेर पनि विथड्र गर्न तपाईँलाई मिल्दैन कि, कति खतरा हुन्छ हेर्नु ल। उनीहरूले चाह्यो भने है, फेरि बेटिङ कम्पनीले चाह्यो भने तपाईँको एकाउन्ट चल्दा चल्दै ब्यान्ड। हेर्नु त ल,